अरू केही छ लानुपर्ने?
अब केरा लानु पर्ने।
कतिको? 4100।
कति भयो?
120।
छैन।
हजुर।
अब हामी ट्याक्क फलफुल पसलमा आमा छोरा आइसकेका छौँ। कति लाग्ने? 2 दर्जन?
अब
ल त्यही 220 दिन नभइगयो।
त्यो त ल कति छ फुकाएर हेर्नु त, सयमा बढी गएको
छैन।
जरो।
अङ्कल हजुर केरा पनि हो? ए भइसक्यो।
स्याउ पर्दैन।
केरा कति?
अनुहार कसरी छ अहिले?
अनार घरैमा छ, नआउनु कुरा।
हामी त्यो मिठो भएन भन्नुहुन्छ नि, मिठो छ कि?
के हालिदिनु त?
त्यो खानु भएन रे, मिठो भएन भनेर अनि अर्को ल्याइदे भन्दै थियो दिदीले। यसरी घरिघरि नै पाक्दो रहेछ। अरू के लाने त अब? यत्तिकै लागि नि आउनुभयो त भाइ?
त्यही चामलकै लागि आयो म खोज्दै।
आमालाई चामल र केरा चाहियो र एक्लै एक्लै हिँड्नु भएको रहेछ।
दुध लिन गएको बन्द छ, छैन।
दुध त चाहिएकै छैन,
जमाउनु परेन भोलिलाई।
सधैँ त्यही पुग्छ जस्तो त्यत्रो हिजो ल्याएर राख्छु।
अनि नपुगेको बन्द छ, छैन। अन्त दुध राम्रो हुँदैन।
त्यही त भने।
भात खान आउँछ नि त, आउँदैन सधैँ आफूलाई मात्रै भलाउने दाल पकाउनु पर्छ।
खै हिजै ढाङले 4 किलो भन्ने ठाउँ मैले 5 किलो ल्याइदिएको थिएँ,
3टा बजामा
पुगिहाल्छ। हजुर के पाक्यो?
घर
चिया पाकेन आज?
अझै पाकेर खाइसक्यो
के चिया हो यो?
दाइ सुटुमा तपाईँलाई दिन्छु।
खोकेर
दुध त दिँदा भइहाल्छ नि, तातो दुध।
खाए पनि त्यही दुधै दुई तिन दुध छ, त्यही दुधै दुधको चिया पकाइदियो त्यसलाई पुग्छ।
दुबई जानु भएर बनाइदिनु।
त्यो त उठ्दैन, त्यसलाई नउठाउनु अहिले।
त्यो त उठ्दैन, रातभरि सुत्दैन, पाक्ने।
अहिले हुन्छ दाइ, सबै हाल्ने यसमै।
तपाईँ पनि खानु न,
अस्मिन पनि खान्छ होला दुध हालेपछि।
खान्छ कि नभए राख्नु, अहिले दिउँसो तताएर खान मिलिहाल्छ नि।
हिजोको केरा त्यति बोतल लिएर आउनु
कालो चिया त खा जस्तै नलाग्ने।
हो दिपाली,
हजुर
पछाडि
ती पछाडिका बोतल पनि लाइन लगाएर राखेको छ, यहाँ ल्याउनु पर्दैन, ल्याउँछ उही लाइन लागिरहेको।
कहाँ लिएर आए त? के बनाउनु थाल्यो है त चाहिँ फेरि?
यो टाला त्यो यसो पुस्ने टाला बनाऊँ भनेको यो ठुलो भयो,
ए ल ल ल, सिप लडाउनु त्यसो भए।
एउटा यो भयो, यहाँ यसो पुस्नु पऱ्यो, एउटा यो बनाउनु पऱ्यो।
त्यति बनाउनु नि, फेरि सिधै फेरि अर्को बनाउँदा भइहाल्छ त, कतिवटा बनाउनु।
यत्रो यो ठुलो भयो कि
के भयो त यहाँ त स्टल नै
त्यहाँ त छन् नि, त्यहाँ सिसाको बोतल क्या एउटा यति चिसो रहेछ, त्यहाँ खनाएर ठेलका राखेको बोतल भरिदिएँ, एउटा बोतलै छैन चिसो।
चिसो कसले खायो त?
कसले खायो?
ए अस्मिन त लगाएछ।
जुसको खोकी लाग्छ त्यसलाई।
अँ
अब ल गाइज, अब हाम्रो चाहिँ टक्क दुध हालेको सेतो चिया खाने बेला भइसकेको छ। आज दसैँको टिकाको दिन, अरू त केही खान हुँदैन, अब चिया चाहिँ मिल्छ। ट्याक्क टिका यतै लाउने आज।
किन
ए बोतल भयो।
फिर्किनेको त पश्चिम मोडा भने हो क्या?
लाउनेले पश्चिम, लाई माग्नेले पूर्व, लगाइदिनेले पश्चिम।
ए त्यही होला त्यसो भइगयो नि, फराकिलो छ ठाउँ।
मोबाइलमा त्यही भनेको छ।
ल गाइज, अहिले चिया खानालाई एकदम धमाधम छ। अब पछि टिका लगाइसकेपछि बाँकी भिडियोमा भेटौँला भन्दै तपाईँहरूको आजको दिन शुभ र जय जय रहोस्। Once again I want to say happy Vijayadashami. Vijayadashami 2072 सालको धेरै धेरै शुभकामना।